अर्गनाइजेसनहरू विभिन्न भ्याकेन्सीहरूका जानकारी गराउने सन्दर्भमा आज पनि हामी नेपालमा काम गर्ने एउटा नेसनल लेभलको एनजिओले 28 जनाभन्दा बढी कर्मचारी खोजेको छ। हामी यसको बारेमा छलफल गर्छौँ। जो अलिकति एनजिओ आइएनजिओहरूमा इन्ट्री गर्न खोज्दै हुनुहुन्छ, रिसर्च बेसको जबहरू खोजिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूका लागि यो भ्याकेन्सी अझै महत्त्वपूर्ण र अर्थपूर्ण पनि रहन सक्छ। हामी यसको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि हो, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ अनि यसमा अनलाइन अप्लाई गर्ने हुनाले अप्लाई चाहिँ कसरी गरिन्छ भनेर म डिटेलमा जानकारी गराउनेछु र यो सबै कुरा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न एनजिओ आइएनजिओहरूमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ, लागिरहेको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन हजुरहरूलाई भिडियोहरू बनाएर सेयर गर्न सजिलो हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ हेड इन्टरनेसनल रहेको छ। यो हेड इन्टरनेसनल भनेको नेपालमा एउटा रिसर्च बेसमा काम गर्ने अर्गनाइजेसन हो। सबै प्रकारका रिसर्चहरूमा यसले काम गर्छ र यसले अहिले 28 जना स्टाफ्सहरू खोजेको छ, जसमा फिल्ड सर्वे भनेर 12 जना कास्कीको पोखराको लागि र नेसनल सर्वे भनेर 18 जना नेपालका विभिन्न जिल्लाहरूमा काम गर्ने गरी स्टाफ्सहरू खोजेको छ। र तपाईँहरू यदि फिल्डमा रिसर्च गर्न इन्ट्रेस्टेड हुनुहुन्छ अथवा एनजिओ आइएनजिओहरूमा इन्ट्री गर्ने सोचमा हुनुहुन्छ भने यी पोजिसनहरू महत्त्वपूर्ण रहन सक्छन्। र यसमा कसरी अप्लाई गर्ने हो, यसमा अनलाइन अप्लाई गर्ने हुनाले अप्लाई कसरी गर्ने हो भन्ने लगायतका सबै कुराकानीहरू मैले मेरो ल्यापटपको स्क्रिन सेयर गरेर भ्याकेन्सी र अप्लाई गर्ने तरिकाको बारेमा यहाँलाई जानकारी गराउनेछु र मेरो ल्यापटपको स्क्रिन सेयर गर्नेछु। यहाँहरूको ध्यान पनि मेरो ल्यापटपको स्क्रिनमा हुनुपर्दछ र हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ हेड इन्टरनेसनल रहेको छ। हेड इन्टरनेसनल एउटा नेपालमा काम गर्ने रिसर्च बेसको टप लेभलको अर्गनाइजेसन हो, जसले हेल्थ, वेलबिङ लगायतका थुप्रै सेक्टरहरूमा लामो समयदेखि रिसर्च बेसका कामहरू गरिरहेको छ। र यसले अहिले अप्लाई बनाउन खोलेको भ्याकेन्सी भनेको फिल्ड रिसर्च र field research for Pokhara and national survey भन्ने एउटा प्रोजेक्टको लागि चाहिँ रिसर्चहरू खोजेको छ। फिल्ड रिसर्चर फर पोखराको लागि, कास्की जिल्लाको पोखराको लागि 16 जना रहेको छ भने field researcher for national survey across the various district, यो 16 जना चाहिँ पोखरा कास्की जिल्लाभित्रै बसेर विभिन्न ठाउँहरूमा काम गर्ने हो भने यसले चाहिँ यो 12 जना चाहिँ नि भनौँ न यो विभिन्न नेपालका विभिन्न जिल्लाहरूमा गएर काम गर्नुपर्ने हुन्छ। र यो दुइटैको जेडी के के कामहरू गर्नुपर्छ भन्ने बारेमा थाहा पाउनका निम्ति यहाँले यो भनौँ न फिल्ड रिसर्चर पोखराको लागि हो भने यसमा टच गरेर हेर्ने र नेसनल सर्वेको लागि हो भने यसमा टच गरेर हेर्न सक्नुहुन्छ। अब अप्लाई कसरी गर्ने त नि भन्दा हामीले जुन 16सम्म अप्लाई गरिसक्नुपर्छ। अप्लाई गर्नका लागि अनलाइन एप्लिकेसन फर्म भन्ने दिएको छ, यसमा हामीले टच गर्ने, अरू कुरा केही पनि चाहिएन। यसले जे जे कुराहरू माग्छ त्यो भर्ने होइन। जस्तो अनलाइन एप्लिकेसन फर्ममा हामीले टच गर्ने बित्तिकै हामी यता पुग्छौँ र मैले यहाँलाई देखाउनको लागि भर्दै थिएँ। यहाँलाई मैले भरेको कुराहरू यसरी सेयर गर्छु। तपाईँले त्यहाँ टच गर्ने बित्तिकै तपाईँ फर्स्ट पानामा यसरी आउनुहुन्छ, job application form field researcher भनेको छ, हेड इन्टरनेसनल माथि भयो। त्यसपछि तपाईँले यहाँ पोजिसन के हो त्यसमा टिक लाउनु होला र तपाईँले नेक्स्ट गर्नु होला। नेक्स्ट गर्ने बित्तिकै तपाईँको पर्सनल डिटेलहरू भर्ने कुरा आउँछ। तपाईँको full name, contact number, email address, तपाईँको डेट अफ बर्थ, तपाईँको जेन्डर अनि तपाईँसँग भ्यालिड ड्राइभिङ लाइसेन्स छ कि छैन भनेर सोधेको छ। त्यो कुराहरूमा टिक लाएर तपाईँले नेक्स्ट गर्नुहोला। त्यसपछि तपाईँको पर्मानेन्ट कन्ट्याक्ट डिटेलहरू, जस्तो तपाईँको प्रोभिन्स कुन हो त्यहाँ टिक लगाउने, डिस्ट्रिक्टको नाम लेख्ने, म्युनिसिपालिटीको नाम लेख्ने, वार्ड नम्बर लेख्ने र त्यसपछि यसलाई हामीले नेक्स्ट गर्ने। नेक्स्ट गरिसके पछाडि करेन्ट रेसिडेन्ट, तपाईँ अहिले अगाडि चाहिँ तपाईँको नागरिकता अनुसारको ठेगाना भयो भने तपाईँले कहाँ बस्नुभएको छ भनेको छ, गण्डकी नै भन्यो भने तपाईँले आफ्नो लेख्नुहोला। अनि यहाँ डिस्ट्रिक्ट भनेको छ, मैले कास्की भने, अनि म्युनिसिपालिटी भनेको छ, मैले पोखरा भने, तपाईँले चाहिँ आफ्नो आफ्नो भर्नुपर्छ है।
त्यसपछि वार्ड नम्बर भनेको छ, तपाईँ कहाँ बस्नुहुन्छ भने बसेको ठाउँ वार्ड नम्बर। त्यसपछि मैले पनि यसलाई लेखेँ, त्यसलाई मैले नेक्स्ट गरेँ। त्यसपछि तपाईँसँग एजुकेसनको कुरा भनेको कुरा डिग्री के छ भनेको छ। मसँग चाहिँ मास्टर्स छ, मैले मास्टर्समा टिक लाएँ, तपाईँले आफ्नोमा टिक लाउनु होला। नेम अफ the degree भनेको छ bachelors in social science, bachelors in public health. अलिकति के हो तपाईँको डिग्री भनेर लेखिदिएको छ। मैले रुरल डेभलपमेन्ट भने, तपाईँले आफ्नो लेख्नु होला। त्यसपछि इन्डस्ट्री युनिभर्सिटी भनेको छ, मैले सर्टकटमा टियु मात्रै भनेर लेखेँ। त्यसपछि इयर अफ कम्प्लिटेड, तपाईँले यो कहिले कम्प्लिट गर्नुभएको भनेर सोधेको छ। मैले 2019मा कम्प्लिट गरेको थिएँ, मैले 2019 लेखेँ, यसलाई मैले नेक्स्ट गरेँ। त्यसपछि प्रोफेसनल एक्सपिरियन्सको कुराहरू मागेको छ। यसमा total number of professional experience reflect in your रिज्युममा चाहिँ तपाईँको अहिले अप्लाई जुनमा गर्नुभएको छ त्यसको त्यो डाटा कलेक्सन अथवा रिसर्चसँग सम्बन्धित कुनै एक्सपिरियन्स छ भनेको छ। मैले 3 इयर्स भने यहाँ। त्यसपछि total number of experience year in a similar role or role in relevant this position. तपाईँ यस्तो माथिको चाहिँ total number of experience as a reflect in your resume, तपाईँको रिज्युममा भएको एक्सपिरियन्स भनेको रहेछ माथि चाहिँ होइन। मेरो त अब 9 इयर्सको छ। त्यसपछि तल भनेको तपाईँले अहिले जहाँ अप्लाई गर्दै गर्नुहुन्छ त्यो पोजिसनसँग म्याच खाने एक्सपिरियन्स कति छ भनेको छ। मैले 3 लेखेँ र मैले यसलाई फेरि नेक्स्ट गरेँ। त्यसपछि वर्किङ एक्सपिरियन्स अब यो डिटेल लेख भनेको छ, अर्गनाइजेसनको नाम होइन, पुरै डिटेल यहाँ भर्नुपर्ने रहेछ। यसमा अब तपाईँले काम गरेको अहिलेको करेन्ट अर्गनाइजेसनको नाम अनि त्यसको एड्रेस, तपाईँले त्यहाँ काम गरेको डिजिग्नेसन के हो भन्ने कुरा, अनि तपाईँले चाहिँ कति वर्षदेखि त्यहाँ काम गर्दै हुनुहुन्छ र तपाईँको मेजर रेस्पोन्सिबिलिटी के के थियो भन्ने कुरा सोधेँ, मैले त्यो राखेँ। यो रेस्पोन्सिबिलिटी धेरै लेख्नु होला, मैले एज अ डेमोको लागि मात्रै राखेको हो यो। यसमा अलिकति तपाईँको अलिकति लामै हुनसक्छ, त्यो लेख्नु होला है। त्यसपछि यसलाई नेक्स्ट गर्नु होला। त्यसपछि gender equality in the social inclusion GSIDI भन्छ। Do you belong to any disadvantage अरमा मन, यस्तो ग्रुपहरूको बारेमा तपाईँलाई केही थाहा छ भनेको छ, त्यस्तो केही हुनुहुन्छ तपाईँ भनेको छ। अब यस नो के हो लेख्नु होला है, अथवा नो लेख्नु होला, यो तपाईँको कुरा भयो। त्यसपछि इफ यस हो भने के हो भनेर लेख्नु होला भनेको छ, कुनै जाति जनजाति भनेको होला। Do you have any kind of disability भनेको छ, यस लेख्नु होला अथवा नो लेख्नु होला। अब यस हो भने तपाईँको कुन टाइपको भन्ने त टिक लाउने रहेछ होइन, अब नो हो भने चाहिँ परेन है। त्यसपछि अनि फेरि हामी अझै नेक्स्टमा जान्छौँ। अनि एक्सपेक्टेड सेलेरी, कति सेलेरी एक्सपेक्ट गर्नु भएको छ भनेको छ पर डे होइन। अब तपाईँले कति लेख्नुहुन्छ, मानौँ 3500 लेख्नुहुन्छ अथवा 3000 लेख्नुहुन्छ, 5000 लेख्नुहुन्छ। पहिले त्यो जेडी पढ्नु होला, अनि त्यसपछि चाहिँ के काम गर्नुपर्ने रहेछ भनेर त्यसको बेसिसमा हुन्छ। अनि are you willing to accept the day rate per head international रेटलाई तपाईँले एक्सेप्ट गर्नुहुन्छ भनेको छ। अब काम गर्ने मान्छेले यस भन्नै पर्यो। अनि पर्फर्मली डेट your कति कहिलेदेखि तपाईँ चाहिँ काम स्टार्ट गर्न सक्नुहुन्छ भनेको चाहिँ एउटा डेट राख्नु होला होइन, अथवा एज सुन एज पोसिबल लेख्नु होला। त्यसपछि तपाईँले यसलाई नेक्स्ट गर्नु होला। अनि अब एप्लिकेसन कन्सेन्टमा सबै कुराहरू पढेँ, यो ठिक छ भन्ने कुरा रह्यो। अनि please upload resume and cover letter to this link होइन, यो तपाईँको रिज्युम र कभर लेटर चाहिँ अपलोड गर्नुपर्ने रहेछ है। यो चाहिँ पोखराको लागि हो भने, अनि नेसनल सर्वेको लागि हो भने तपाईँले यसमा अपलोड गर्नुपर्ने रहेछ। त्यसपछि do you have confirm your upload CV and cover letter, तपाईँले सिभी र कभर लेटर कन्फर्म अपलोड गर्नुभयो भनेको छ, यस गरेर अनि यहाँले सबमिट गर्नुभयो भने एप्लिकेसन सबमिट हुन्छ र यो डाटा हेज बिन रेकर्डेड भनेर इन्फर्मेसन देखाउँछ। अनि भोलि हामी अब उनीहरूको क्राइटेरियाभित्र पऱ्यौँ भने हामीलाई रिटर्न इक्जामको लागि अथवा इन्टरभ्यूको लागि चाहिँ बोलाउनुहुन्छ। अनि हामी रिटर्न इक्जाम इन्टरभ्यू दियौँ र त्यो राम्रो गऱ्यौँ भने हामीले जब पनि प्राप्त गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति यहाँले समय दिनुभएकोमा यहाँहरू सबैलाई एकदमै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा यहाँसँग भेटिने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।